अझै पनि होइन हर्कसाम्पाङलाई पागल भन्ने मान्छे त्यो पागल नै हो है। जसले पागल भन्छ हर्कसाम्पाङले त्यो पागल हो कि। अहिले चाहिँ एकदम सुधारिएका छन् होइन हर्कसाम्पाङ, जे होस् औषधि खान थालेदेखि होइन, मानसिक रूपमा चाहिँ रोगी थिए, मेन्टल्ली रूपमा चाहिँ अलिकति अशक्त मान्छेले चाहिँ औषधि खान थालिसकेपछि जे होस् अहिले सकारात्मक आएर छन् होइन। यो भिडियो हेरौँ।
रविप्रतिको सम्मान जुन देखियो नि आज, यसले हाम्रो डिप्लोमेसीलाई चाहिँ अलिक उचाइमा लगेको हो।
भैँसी लिएर आउने, के जति दिने होइन, कहिले महाकाली भन्ने, कहिले चाहिँ उच्चमात भन्ने भन्ने खालको हुन्थ्यो।
हो नि, सही हो,
यसपालि चाहिँ जे होस् आधिकारिक व्यक्ति चाहिँ जानु भएन, बुद्धि चाहिँ त्यहाँ अलिक पुऱ्याउनु भयो। त्यसले गर्दाखेरि हामी अलिक ढुक्क चाहिँ छौँ, किनभने प्रत्येकचोटि प्रधानमन्त्रीले भारतलाई फाइदा हुनुपर्ने, अलिक थोरै फाइदा हामीलाई हुनुपर्ने भन्ने हिसाब किताबको चाहिँ कामहरू हुन्थ्यो, त्यो कुरा चाहिँ भएन।
एकदम गर्नैपर्छ। हो नि, देख्नुभयो,
अब उहाँ जानु भएको छ, राम्रै हुन्छ होला, त्यस्तो शङ्कै गरिहाल्नुपर्ने कुरा पनि छैन।
एकदम औषधि खान थालेपछि यस्तो यस्तो भन्छ,
बालेनजीले चाहनुहुन्छ भने हामी सबैजना चाहिँ उहाँको आँखा भएर काम गर्न सक्छौँ। कुर्सी बोकेको छ, पौडी खेलिरहेछ मान्छे माथि, त्यसो पनि नगरौँ होइन।
त्यही त भने। ल हेर, सही हो क्या, एकदम एकदम सही हो, नीतिबाट जानुपर्छ।
विरोध त तर्कले गर्ने हो, आवाजले होइन।
हो
फाइट खेल्ने ठाउँ त होइन नि त। म त आज अचम्म लाग्यो, यसो अगाडि गएको यत्रो ठुलो छ, अनि के बनाएको छ कुस्ती खेल्ने ठाउँ भन्छ।
अखडा बनाए आज
कुस्ती खेल्ने हो र त्यहाँ?
रेस्लिङ जोन
त्यसो होइन नि, विधिबाट जाउँ न।
हो नि, विरोध गर्ने पहिला त्यो उही नै हो, तर त्यसरी गएनन् नि कि, त्यसरी पौडी खेल्ने जस्तो गरेनन्, कुर्सी उठाउने गरेनन्।
ओइल घेर्न गएर हामी गयौँ, अघि गएनौँ,
हो
तर विरोध त हामी नै हो नि त पहिला आवाज उठाउने त होइन हो।
सुरुवातकर्ता तपाईँ
तर वेल घेर्ने, त्यहाँ मर्यादा पालकसँग धक्कामुक्का गर्ने, यस्तोले राम्रो देखाउँदैन। र केटाकेटी आयो के जति खेलायो भने जस्तो भइरहेछ हाम्रो। त्यो सदनको टिचर हो म, बुझ्नुभयो नि, यसरी भन्दिनँ पनि हुन्छ मलाई।
ल हेर फेरि हेत्तेरिका यार, सुधारिए भनेको फेरि अनि कहाँ त्यो सदनको म यो टिचर भन्छन् अरे।
अब टिचर हो म त्यहाँ,
अचम्मै छ यिनलाई, खै औषधिले पनि काम गर्ला जस्तो छैन, काम छैन, थुन्थ्यौ यसलाई।
गरेर जितेर आएको मान्छे।